पनि आज समय हजुरले दिनुभयो। प्रभु, आज अरूमाथि एउटा हिसाब तपाईँले कहिले पनि राख्नु भएन, बदला तपाईँले लिनु भएन। प्रभु, तपाईँ क्षमाशील प्रभु भइकन मेरा सबै प्रकारका दुर्बलता कमजोरतालाई तपाईँ प्रभुले क्षमा गर्दै फेरि पनि प्रभु यो समय तपाईँले दिनुभयो। आफ्नो पवित्र जनहरूसँग मिलिकन यति महान परमेश्वरलाई आज आराधना अनि उपासना चढाउने आज सौभाग्य मैले पाउन सकेँ, यसको निम्ति धन्यवाद दिँदछु। प्रभुजी, दुर्बलता कमजोरता प्रशस्त मात्रामा छ, मानिलिन्छु। मेरा दुर्बलतालाई कमजोरतालाई तपाईँ प्रभु त्यस अमलो रगत बगिरहेको छ, प्रभु फेरि पनि धुनुहोस्, शुद्ध पवित्र पार्नुहोस्। धन्यवाद चढाउँदछु। प्रभुजी, मेरो जीवनमा पनि तपाईँ प्रभुले आज यति ठुलो महान मुक्ति उद्धारको काम तपाईँले गर्नुभयो। प्रभु, मैले त हजुरलाई कहिल्यै पनि खोजेको थिएन, कहिले रोजिनँ, तर पनि मेरा प्रभु यति ठुलो विशाल जगतमा आज हराइसकेको अस्तित्वहीन अब एउटा प्रभु हामी जस्तो अधर्म पाप गर्दै आज हिँडिरहेको व्यक्तिलाई तपाईँ प्रभुलाई कहिले पनि नखोजेको व्यक्ति सृष्टिका थोकहरूलाई प्रभु आज ईश्वर भनिकन मानेर हिँडिरहेको अवस्थामा प्रभुले मलाई खोज्नुभयो। प्रभु, आज मलाई तपाईँ परमेश्वरले कहिल्यै पनि आज घृणा गर्नु भएन। आज मेरो पापलाई तपाईँ प्रभुले जुन पापदेखि छुटकारा दिनको निम्ति निर्दोष प्रभु मेरो पापको खातिर पापै जुन प्रभु आज त्यस कलवरी क्रुसमा गए प्रभु निर्दोष हुनुहुन्थ्यो, पवित्रतामा अति सुशोभित परमेश्वर हुनुहुन्थ्यो। तर पनि प्रभु जुन त्यो सारा प्रभु आज दुःखलाई तपाईँ प्रभुले रोज्नुभयो, मृत्युलाई तपाईँले अँगाल्नुभयो। त्यस कलवरी क्रुसमा तपाईँ प्रभु मेरो निम्ति श्रापित बनिनुभयो। सारा सृष्टिका मालिक भएर पनि म जस्तो एउटा पापलादेखि छुटकारा दिनको निम्ति, मेरो पापलाई धुनको निम्ति त्यस कलवरी क्रुसमा भए महान परमेश्वर निर्दोष शरीर आज पवित्र रगत तपाईँले बगाउनु भयो। प्रभु, अहिलेले सानो विश्वास गरे, यति ठुलो मुक्ति तपाईँले दिनुभयो। आज मलाई जुन उद्धार अनि मुक्तिको वस्त्र तपाईँले पहिराउनु भयो, यसको निम्ति बढाइ गर्दछु। महान प्रभु, आज यतिकै छोड्नु भएन, फेरि पनि प्रभु मेरो निम्ति जुन स्वर्ग जानुभएको छ, जसरी गएको छु त्यसरी फेरि पनि तिमीलाई ठाउँ तयार पारेर लिन आउँछु भने तपाईँ प्रभुको त्यो महान आशा अनि प्रतिज्ञा तपाईँले दिएर जानुभएको छ। प्रभु, यसको निम्ति बढाइ गर्दछु। महान प्रभु, फेरि पनि फेरि ममा सदैव रहोस् रहोस् भनिकन त्यो निर्दोष अनि पवित्र शरीर लहुलाई प्रभुजी मेरो निम्ति रोटी अनि दाखरसको रूपमा तपाईँ महान परमेश्वर आफै प्रभु आज जुन टेबलमा सजिनु भएको छ, जब जब यसलाई हेर्दछु मेरा प्रभुले म प्रति गर्नुभएको त्यो महान बलिदानलाई, त्यो उपकारलाई प्रभुजी मैले हाम्रो रूपमा आज स्मरण गर्न सक्छु। यसबाट खान्छु पिउँछु। प्रभु नआउँदासम्म प्रभुको अगुवाईलाई पर्खिरहन सक्दछु। मेरा प्रभु ममा, म हजुरमा रहेको नयाँ अनुभव मैले गर्न सक्दछु। प्रभु, के दिउँ के चढाउँ, जति नै बढाइ प्रशंसा गरे तापनि हजुरको प्रेमको बराबरीमा हुन सकिनँ। हजुरलाई दिने बहुमूल्य थोक पनि मसँग केही पनि छैन। प्रभु, केवल यो आत्मालाई अति नै प्रेम गरिकन समयको भरपुरीमा हजुरले पापदेखि छुटकारा दिनुभयो। यसै छुटकारा पाएको आत्मादेखि उठेको आराधना उपासनालाई मेरो एकमात्र उद्धारकर्ता ख्रीष्ट प्रभुको उच्च अनि महिमित नाममा चढाउँदछु। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्।
धन्यवाद छ महान दयालु परमेश्वर प्रभु प्रभु सिगत विशुद्ध पवित्र हुनुहुन्छ। अब्राहम, इसहाक, याकुबका परमेश्वर तपाईँ सिर्जना पालन तपाईँ धन्यवाद चढाउँदै उपासना भवनमा उहाँलाई धन्यवाद दिनुको लागि।